लगेर गयो है गाइस। अहिले चाहिँ गाइस है रातिको 3 बजी 3:30 भइसकेको छ है। म चाहिँ भर्खर उठेको होइन, नानीहरू होइन नि, आम्मा सबै ठाउँ यस्तै। सुत्नु नसुत्नु ल ल नसुत्नु ल ल ल नसुत्नु ल। आज चाहिँ भोलि चाहिँ के कसो हुन्छ गर्नु भनेको होइन, त्यही हो। यहाँ टेन्सन यताउता टेन्सन भइरहेछ हौ, के गर्नु, यत्रो दिन बस्यो होइन, लास्टमा ओटी गर्नुपर्छ। सो बेबी चाहिँ भइसकेको छ होइन, छो त्यहाँदेखि चाहिँ ब्लगमै हेर्नुहोस् होला ल, छो त्यहाँदेखि चाहिँ ब्लगमै। सो गाइस आज भने 10 तारिक है, 10 तारिक पनि गयो, तर बुढी स्टिल हिँडिरहेको छ अहिले पनि हो, कोसिसमै छ। तर के गर्नु गाइस है, डेलिभरी टाइम भोलि र पर्सि मात्रै हो। अब भोलि र पर्सि गइसकेपछि चाहिँ फेरि त्यहाँबाट चाहिँ सिजरिङ है, सिजरिङ हुन्छ। के भयो, कहिले दिएको छैन भाइ भनिदिउ। त्यही हो गाइस होइन, आज 10 तारिक है। हिजो पनि हामीले ओभर, हिजो चाहिँ हाम्रो डेट थियो होइन, डेट पनि ओभर पर्ख्यो होइन, तर पनि भएन। आज लास्ट बेलुका बिमार लाग्छ कि भनेर प्रायः सोच है, बुढी अझै पनि वाकमा हिँड्दैछ। सो हामीभन्दा है पछाडि आउने हिजो आउनेहरूको डेलिभरी भएर नै बच्चा हातमा खेलाउँदैछ, हाम्रो त छैन कहिले खेलाउनु त्यस्तो भइसक्यो है बुढी। बुढी यहाँ अझै प्रयासमै छ, भोलि जन्मिन्छ कि भनेर हिँड्दैछ। अब आज भोलि, हिजो थियो, आज भोलि पर्सिसम्म, अनि निकोसीसम्म पनि 14 तारिकसम्म पनि वेट गर्छौँ हामी, 14-15सम्म होइन। त्यहाँदेखि भएन भने चाहिँ लास्ट अप्सन सिजरिङ गर्नुपर्छ त, लास्ट अप्सन नै त्यही हो गाइस है। अब त्यहाँदेखि चाहिँ उता रोक्नु सक्दैन, किनकि डक्टरले पनि भन्छ त्यहाँदेखि उता भएन भने चाहिँ अब सिजर गर्नु हाम्रो रिस्क हुँदैन, नानीले मैला खान्छ यस्तै भन्छ नि त, त्यही भनेर हो। ल त गाइस तपाईँहरूले हेर्दै गर्नु होला, यति साह्रो माया सपोर्ट देखाइदिनु भएको छ। अझै है नयाँ जो जसले मेरो भिडियो हेर्नुहुँदैछ, नयाँले जो जो नयाँ हुनुहुन्छ त्यसले चाहिँ मलाई फलो गर्नु होला है, यता बुढीलाई पनि माया देखाइदिनु होला है। यति राम्रो राम्रो मिठो कमेन्ट गरेकोमा चाहिँ के भन्न चाहन्छ? Thank you सबैजनालाई, thank you so much होइन।
कसले भनेको त? डक्टरले भनेको? भोलि त हुँदैन होला है,
डक्टरले भन्दैछ नि हाम्रो खास भोलि पनि जाने
भोलि त हुँदैन होला। एकछिन अलिक बिस्तारै हिँड्नु न तपाईँहरू चाहिँ।
गाइस म त के गरौँ के गरौँ भइसक्यो टेन्सनले है। आमा माथि आज ओटी हो, अहिले ओटी हुन आँटेको छ है। यहाँ फेरि डक्टरले भन्छ है नानीको टाउकै मुनि गएको छैन है, मुनि नै झरेको छैन, ओटी गर भन्छ अहिले नै हो। हिजै भन्नु होइन, हिजै चेकअप गरेर भन्नु कि ओटी गर भनेर होइन, हिजो गर्थ्यो नि त। अब यता कुद्दा उता कुद्दा होइन गाइस, तर भए पनि मैले भने एक दिन चाहिँ पर्खिन्छु, आज चाहिँ भोलि चाहिँ के कसो हुन्छ गर्नु भनेको होइन। त्यही हो, यहाँ टेन्सन यताउता टेन्सन भइरहेछ हौ, के गर्नु, यत्रो दिन बस्यो होइन, लास्टमा ओटी गर्नुपर्छ। अस्ति भनेको 9 तारिककै डेटमा गरिदिइहाल्थ्यो नि त ओटी होइन, के छ त। आश चाहिँ नदेखाउनु भन्थ्यो क्या, यसरी आश चाहिँ नदेखाउनु कहिले पनि, आश देखाएर के हो हुन्छ, लास्टमा अहिले ओटी गर्नु भन्दैछ। टेन्सन भइसक्यो आमा माथि ओटी गर्नु, आज ओटी हुन आँटेछ आमाको। यहाँ फेरि बुढी यस्तो छ, के भन्नु, भर्खर गर्नु मनपर्छ मैले तर साइन गरिदिएँ है गाइस, आज एक दिन चाहिँ हेर्छु भनेर साइन गरिदिइरहेको छु। अब भोलि के हुन्छ होइन, बरु भोलि गर्छु भनिदिइरहेको छु। ल त गाइस हेर्दै गर्नु होला है गाइस। फेरि भोलिदेखि, अहिले भर्खर डक्टर भेटेको थिएँ होइन, भोलिदेखि डक्टरै हुँदैन भन्दैछ, गरिदिउँ है, आजै गरिदिउँ। अब केही हुँदैन हौ मेरो बुढी, केही हुँदैन ल, केही हुँदैन। गाइस यहाँ चाहिँ ओटीको सामान लिएर आउँदैछु म चाहिँ है, ओटीको सामान किनिकन है आउँदैछ। अब माथि गएर के कसो हुन्छ हेर्दै जानु होला है तपाईँहरूले, भ्लगमै देख्नुहुनेछ। औ यता हेर न, आमा चाहिँ के हुँदैन ल, ओटी गर्नु जाँदैछु।
अब छिट्टै बेबी हुन्छ के हुन्छ। बुढीलाई लगेर गयो है गाइस, गयो पेट लड्छ हामीसँग चाहिँ। सो गाइस बुढीलाई चाहिँ भित्र हालिसक्यो। अन्त मेरो नानीको पार्ट छ है। अब चाहिँ म भित्र गएर बस्नुपर्ने हुन्छ। अब कति बेला अपरेसन हुन्छ के हुन्छ है, के हुन्छ तपाईँहरूलाई सब डिटेल्समा भन्छु है। अब चाहिँ भित्र गर्नुपर्ने है। निकै कुराहरू भन्दो रहेछ, यस्तो गर्नु उस्तो गर्नु है। कति त अब यसो छैन क्या भित्र बस्दाखेरि, अब त्यो भन्दो रहेछ है। त्यस्तो चाहिँ केही नहोस् मेरो बुढीलाई नानीलाई सबै ठिकै होस् है। मेरो आमा है, मेरो आमा नि अपरेसन हुँदैछ, आमाको चाहिँ अलिकति क्रिटिकलै छ हो। सो त्यही कारण भगवान् पनि केही होस् है, मेरो आमा जाति होस् अनि बुढी सबै जाति होस् है। गाइस 18 भइसकेको छ है। नानी आउँदैछ, नानी लिएर आउँदैछ, नानी लग्यो, नानी भएछ है गाइस, नानी भएछ। अँ यहाँ ल्याएर भित्र राखिदिनु नि, यहीँ ल्याउनु, यहीँ अरूलाई पनि आए। नानी भएछ। अब बुढी कस्तो छ? बुढी चाहिँ यहाँ भित्र हालिरहेको छ हो। नानी चाहिँ भएछ हो। अब एकछिनमा देखाउँछु। अब के भयो, छोरा भयो कि छोरी भयो कि है, भित्र हालिरहेको छ हो। जे भए पनि राम्रो होस् है, बुढी सेफ होस् है। आमा फेरि माथि छ।
तिनवटा भ्याक्सिन लगाइदिएको छ, अबको डेटमा यहाँ लगाउँछु, यहाँ साइन गर्नुहोस् ल।
सुत्नु नसुत्नु ल, ल नसुत्नु ल, ल ल नसुत्नु ल। दुध दियो नानीलाई ल ल। सो गाइस है, फाइनली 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 भन्नु पनि मेरो चाहिँ नानी भइसकेको छ है। एकदमै खुसीको कुरा। अनि अहिले बुढी पनि ठिकै छ है, आमा बाबु माथि एकदम सक्सेसफुल अपरेसन भयो। सो बेबी चाहिँ भइसकेको छ होइन। छो त्यहाँदेखि चाहिँ भ्लगमै हेर्नुहोस् होला ल, छो त्यहाँदेखि चाहिँ भ्लगमै। सुत न भनेको सुत्दैन, नानी चाहिँ यहाँ दुध खाँदैछ।
तिम्रो पनि दुध देऊ न एकछिन। त्यहाँदेखि भन्छ सुत्नु।
सुत न, बेबी चाहिँ यहाँ छ। सो गाइस हामी चाहिँ यहाँ दुईजना आज है बाउ भइसक्यो होइन, ग्याछो र म। तर मेरो चाहिँ कति 1.5 घन्टा अगाडि भनौँ, अब के हो त्यो चाहिँ होइन, 1.5 घन्टा अगाडि जेठो हो है। यसको चाहिँ अब अलिकति पछाडि भएको, 1.5 घन्टा पछाडि। सो दुवैजनाको सँगै डेट, सँगै सेम भयो, सँगै सिजर पनि भयो हो। त्यही भएर है अहिले चाहिँ नानीको लिपल किन किन आउँदैछु हो। अब चाहिँ जानुपर्ने हुन्छ माथि। ल त गाइस हेर्दै गर्नु होला है भ्लग। भएपछि चाहिँ लुगा धोइहाल्नुपर्छ है। यसको र मेरो सँगसँगै हो। अब यसको यहाँ धुँदैछ हो, अहिले एकछिनमा मेरो पनि धुनुपर्ने हुन्छ होइन। यहाँ चाहिँ म चाहिँ अहिले नानीहरूलाई दुधको लागि यहाँ चाहिँ यो चाहिँ लुगा धुँदैछ हगेर, डाइपर लगाएन रहेछ, डल्लै थाक्दा मान्यो यसको त। भर्खर उठी भइसकेको है। सो गाइस अहिले भन्छ है, भर्खरै आमालाई हेरिकन आएको है। आमा चाहिँ अहिले आमा पनि ठिकै छ, सुतिरहेको छ। अब चाहिँ जानुपर्ने हुन्छ होइन। तपाईँहरूले है भ्लग चाहिँ मैले चाहिँ किन युट्युबमा हालेको भन्दा खास चाहिँ युट्युबमा हाल्नुपर्ने फर्स्ट होइन। सो त्यही भएर म चाहिँ अब युट्युबमा हाल्छु फर्स्ट है, त्यहाँदेखि मात्रै फेसबुकमा आउँछ है। तपाईँले यदि है नयाँ फर्स्ट भ्लग चाहिँ मेरो युट्युबमा आउँछ, भिडियोहरू फर्स्ट भिडियोहरू चाहिँ युट्युबमा आउँछ अबदेखि चाहिँ होइन। तपाईँहरूले फर्स्ट युट्युबमा गएर हेरिदिनुहोस् होला होइन। फेसबुकमा चाहिँ अब 2-3 दिन बाद आउँछ है, एडिट गर्दा के गर्दा युट्युबमा चाहिँ फर्स्ट आउँछ है गाइस। तपाईँहरूले लिङ्कमा थिचेर, लिङ्क दिन्छु म, त्यो लिङ्कमा थिचेर क्लिक गरेर हेर्नु होला है। ल त गाइस यस्तो छ आजको जिन्दगी हो। ल त गाइस के गर्नु, अब तल गएर नानी पक्रिनुपर्छ हो। नानी पक्रियो बस्यो हो, भिडियो बनाउनु पनि फुर्सद हुँदैन गाइस। अहिले चाहिँ रातिको 11:30 बज्छ। हाम्रो यहाँ खाना खुवाइ हुँदैछ है। केटाहरू चाहिँ लिफ्टको बाहिर बसेर चाहिँ खाना खुवाइ हुँदैछ रातिको 11:30मा है। दुईजनाको नानीको बाउ हुनु साह्रो छ गाइस है। त्यही माथि सिजरिङ पऱ्यो हो। अब यहाँ त्यहाँ त लग्यो भने त भित्र खानु पनि दिँदैन रहेछ हो। लिफ्टको बाहिर पो छ है रातिको 11:30। ल त गाइस अब भात खानुपर्ने हुन्छ हो, छिटो छिटो भात खाएपछि अब फेरि भित्र गएर एकछिन सुतेर फेरि सासु आमालाई पनि यताउता रहेछ, बिचरा सासु आमाले हेरेको छ हो। ल है अहिले चाहिँ एकदमै मलाई चाहिँ हल्का भइरहेछ है, मलाई त केही त थाहा छैन हो।
खाना खा छिटो, भित्र बोलाउँदैछ।
अहिले टाइम छ, छिटो छिटो गरेर बोलाउनु।
के के को सुप हो हालिहाल्छ यहाँ, ड्याङ्की ड्याङ डल्ले खोर्सानी हाल।
डल्ले खोर्सानी खानुहोस्।
म त हातले खाइदिन्छु नि
हातले चम्चीले खानुहुन्छ।
चम्चीले। अहिले चाहिँ गाइस रातिको 3 बजी, 3:30 भइसकेको छ है। म चाहिँ भर्खर उठेको होइन, नानीहरू उठ्दैन अनि सबै ठाउँ यस्तै धन्न है, सुतिनु भेटेको। अब चाहिँ एकछिन टर्नेको। नानी चाहिँ यहाँ सुतिरहेको छ। रातिको 3:30 यसो हल्ला, नानीको हल्ला। रातिको 5:30 बजिसकेको छ। बाबालाई भेट्नु गइरहेको छ। बेबी यहाँ सुतिरहेको छ। यहाँ बुढी यहाँ बेबी छ। सो आजको ब्लग चाहिँ अहिले एकछिन एन्ड दिन्छु होला, अहिले एकछिन एन्ड। ल त गाइस, नेक्स्ट ब्लग आएर है।